नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कांग्रेस सभापति देउवाले कम्युनिस्ट नेतृत्वको सरकार मुलुक सञ्चालन गर्न असफल भएको आरोप लगाउनुभयो। उहाँले जनताले वर्तमान सरकारबाट मुक्ति चाहेकोले जनताले नै सरकार ढाल्ने समेत बताउनुभयो। विधेयक लगायतका विषयमा सरकारले गरेका सबै काम विवादमा परेको भन्दै उहाँले सरकारलाई टिकाइराख्न जरुरी नभएको बताउनुभयो।
सबभन्दा ठुलो आदर्शको निम्ति तपाईँको प्रजातन्त्रमा लेख्ने, बोल्ने।
कार्यक्रममा सुनकोशी गाउँपालिकामा जन्मिएर विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत, बाल कलाकार आयुष केसी लगायतलाई सम्मान गरिएको थियो।